सो साथीहरू, मिक्सी जारमा हामीले यसलाई ग्राइन्ड गरिसकेका छौँ। यो हाम्रो पकौडाको ब्याटर है त। सो साथीहरू, यो हो हाम्रो दोस्रो लट। सो साथीहरू, तिनटै मकै मैले छिलिसकेको छु यहाँनिर है। अब भने यसलाई केलाउनु पर्ने हुन्छ। हेलो हाई नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ यहाँहरू? आशा छ कि सन्चै हुनुहुन्छ सबैजना। सो स्वागत छ यहाँहरूलाई यहाँहरूको च्यानल कान्छा किचनमा र कुरा गरौँ आजको भिडियोको बारेमा। सो साथीहरू, आजको रेसिपी चाहिँ अलिकति चटपटावाला रेसिपी छ है। हाम्रो झापा जिल्ला कचनकवल दक्षिण भेगमा रहेको, यहाँनिर चाहिँ अलिक प्रसिद्ध छ भनौँ न होइन। सो आज म बनाउन गइरहेको छु हरियो मकैको क्रिस्पी एन्ड क्रन्ची मकैको पकोडा है त। एकदमै दामी हुन्छ साथीहरू। सुन्नुहुन्छ, यो हो हाम्रो मकैबारी, यो हाइब्रिड मकै हो। अब म दुई तिनवटा मकै काटेर लगेर चाहिँ कसरी पकौडा बनाउँछु भनेर यहाँहरूलाई म देखाउने छु है त। सो साथीहरू, म पहिला यो मकै काटौँ है त। यो हाइब्रिड मकैहरू हो। सो साथीहरू, मकैको बोट मैले तिनवटा यहाँ काटिसकेको छु, देख्न सक्नुहुन्छ। यो तिनवटा मकै हो है, यसरी फलेको रहेछ यसपालि चाहिँ है। यसको बन्ने छ आज एकदमै चटपटा क्रिस्पी एन्ड क्रन्ची। सो साथीहरू, तिनटै मकै मैले छिलिसकेको छु यहाँनिर है। अब भने यसलाई केलाउनु पर्ने हुन्छ। सो साथीहरू, मकै छिलेर रेडी छ। यहाँ छ हामीसँग एउटा पुदिनाको पत्ता, यो हरियो खुर्सानी चार पाँचवटा लिएको छु मैले है। यहाँ छ मसँग अदुवाको टुक्रा, 1 इन्च अदुवाको टुक्रा है। एन्ड then यहाँ छ हामीसँग लसुनको दाना, यति छ है। सो साथीहरू, यहाँ छ स्वादअनुसार नुन, कति खानुहुन्छ यहाँ आफ्नो टेस्टको अकर्डिङ लिनु होला। सो अलिकति पिरोको लागि यहाँ छ मसँग रातो खुर्सानीको धुलो, अलिकति आयो हाम्रो हल्दी यानि हेल्दी टर्मरिक पाउडर। अब भने हामीसँग छ जिरा धनियाँको धुलो। सो साथीहरू, अब भने म यसलाई मिक्सर जारमा हालेर चाहिँ यसलाई ब्याटर बनाउँछु है। मसला ससलाहरू रेडी छ ग्राइन्ड गर्नुको लागि। अब भने यो सबै कुराहरू म यो मिक्सी जारमा हाल्दैछु। सो साथीहरू, मिक्सी जारमा हामीले यसलाई ग्राइन्ड गरिसकेका छौँ। यो हाम्रो पकौडाको ब्याटर है त। सो साथीहरू, हाम्रो पकौडाको ब्याटर तयार भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। साथीहरू, तेल हाम्रो तातिसकेको छ। बन्द गरिदिए। सो साथीहरू, यसलाई पल्टाइ पल्टाइ मजाले फ्राई गर्नु होला। सो साथीहरू, पहिलो लट लगभग लगभग पाकिसकेको छ, यसलाई म अब निकाल्दैछु यहाँनिर। सो साथीहरू, यो हो हाम्रो दोस्रो लट। सो साथीहरू, दोस्रो लट पनि तयार भइसकेको छ यहाँनिर। लास्ट लट है यो। सो साथीहरू, फाइनली मकै र बेसनको कम्बो पकोडा बनेर तयार भइसकेको छ, देख्न सक्नुहुन्छ। भन्नुहोस् त ल, हेर्दा कस्तो देखिएको छ मजाले है। हेर्नु त आवाज क्रन्ची, कस्तो क्रन्ची छ बाहिरबाट है, कस्तो क्रिस्पी छ। भने ट्राई गर्नुपर्छ है। हेर्नुहोस् त कस्तो मजाले यसरी ट्राई गर्नु होला, यहाँहरूले पनि एकदमै मजेदार हुनेछ। र भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यहाँ हेर्नुहोस् त साथीहरू, ट्राई गरेँ है त एउटा। यहाँ देखाउँदा नानी नजिकै कस्तो छ हेर्नुहोस् त। यदि यहाँहरूसँग केचप छ भने केचपसँग पनि खाँदा हुन्छ, नत्र यो यत्तिकै पनि क्रिस्पी क्रन्ची र एकदमै मजेदार टेस्टी हुन्छ है। र आज पनि एकदम त्यस्तै मजाले बनेको छ, आवाज सुन्न सक्नुहुन्छ। सो साथीहरू एकदमै मिठो बनेको छ, एकदमै क्रन्ची एन्ड क्रिस्पी। यहाँले पनि बनाएर ट्राई गर्नुहोला, कस्तो लाग्छ यहाँलाई कमेन्टमा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अघिल्लो भिडियोमा भेट्ने बाचा गर्दै आजको रेसिपी मकै र बेसनको पकोडा। Good bye.